निर्वाचन आयोगले फागुन 3 गतेदेखि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने यसअघि नै यहाँहरूले जानकारी दिनुभएको छ। अब अघिल्ला निर्वाचनको तुलनामा यसपटकको मतदाता शिक्षा कार्यक्रममा नयाँ व्यवस्था के गरिएको छ?
अघिल्लो निर्वाचन भन्दा अहिले निर्वाचन आयोगले यो मतदाता शिक्षाको सन्दर्भमा अलिक बढी डिजिटल माध्यमबाट मतदाता शिक्षा दिने भन्ने विषय अलि प्राथमिकताभित्र राखेको छ। त्यस अनुसार चाहिँ तपाईँको हामीले हाम्रो यहाँको उसमा यहीँ एउटा टिम EIDC भन्ने टिम गठन गरेर त्यो टिम मार्फतबाट चाहिँ नि आफ्ना फेसबुकबाट अनि त्यसपछि युट्युब पेजबाट पनि यसको प्रचार प्रसार अगाडि बढाएका छौँ। अनि त्यसै गरेर तपाईँको अब यो 5 गते एउटा टिकटक कम्पिटिसन हुँदैछ र त्योबाट पनि हामीले यो मतदाता शिक्षालाई चाहिँ नि प्रभावकारी बनाउने हाम्रो योजना छ भने हामीले जिङ्गलबाट तपाईँको रेडियो नाटक, लघु नाटक, गीती सन्देश यी तिनवटा कुरा पनि तपाईँको तत्कालै चाहिँ नि सोसल मिडियामा 2-3 दिन पछाडि सोसल मिडियामा जान्छन्। त्यस कारणले अहिलेको प्राथमिकता भनेको त्यो फिजिकल त छँदैछ, पहिलेको त गाउँ गाउँमा जाने, घर घरमा जाने ओर्ने र डोर टु डोर गएर यसरी मतदान गर्ने हो भनेर सिकाउने र त्यो मतदान गर्न जानुपर्छ भन्ने र जिल्ला निर्वाचन कार्यालयहरूले पनि मतदान शिक्षाको सन्दर्भमा स्कुल स्कुलमा जाने र समुदायको बिचमा गएर मतदानको काम गराउने त्यो छँदैछ। त्यो अलावा यी माध्यमहरू सोसल मिडियालाई अलिक बढी प्राथमिकता दिएर हामीले यो प्रचार प्रसारलाई अगाडि बढाएका छौँ।
मतदाता शिक्षा कार्यक्रम 14-15 दिनको मात्रै समय रह्यो। अब यही समयमा दलहरूले प्रचार प्रसार गर्ने भनेर समय पनि छुट्याइएको छ। यति थोरै समयमा मतदाता शिक्षा कार्यक्रमको अब प्रभाव कति पर्ला?
हो, यहाँले भनेको प्रश्न ठिक हो। पहिला पहिला के थियो भने मतदाता शिक्षा अलिक पहिला अगाडि हुन्थ्यो र अरू कार्यक्रम पछाडि हुन्थे। अहिले हाम्रो मतदाता शिक्षाको कार्यक्रम चाहिँ थोरै पछाडि परेको हो भन्ने कुरामा त हाम्रो सहमत छ। तर फेरि अर्को कुरा के हो भने यो मुखमै मतदाता शिक्षा कार्यक्रम निर्वाचनको सन्मुखमै हुँदाखेरि त्यो बेलामा सिकाएका कुराहरू र त्यो बेलामा यो भिजुअलका माध्यमबाट, अडियोको माध्यमबाट उहाँहरूको माझमा पुगेका विषयहरू उहाँहरूले अझ बढी क्याच गर्नुहुन्छ र झन् चाहिँ यो पहिले सिकाएको भएदेखि उहाँहरूले बिर्सिन सक्नुहुन्थ्यो कसरी हो भन्ने। तर अहिले उहाँहरू जिज्ञासु हुनुहुन्छ, मतदाता शिक्षा कहिलेबाट लागू हुँदैछ भन्नुहुन्छ। अब गाउँ गाउँमा र घर घरमा पुगेर मतदाता शिक्षा दिँदाखेरि त्यो थप इफेक्टिभ हुन सक्छ भन्ने हाम्रो सोचाइ छ।
जस्तो यो निर्वाचन आयोगलाई आरोप पनि लाग्ने गर्छ पटक पटक मतदाता शिक्षा कार्यक्रम कर्मकाण्डी मात्र हुन्छ भनेर। ग्रामीण तथा दुर्गम क्षेत्रमा मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले के कस्ता रणनीति अपनाएको छ?
हजुरले भनेको कुरा त्यो ठिक हो, तर के छ भन्नुहुन्छ भने राज्यको आफ्नो रिसोर्स हुन्छ, त्यसको प्लान हुन्छ, त्यो रिसोर्स खपत गर्ने पनि समय हुन्छ। तपाईँको त्यसलाई पनि नीतिगत रूपमा नीतिमा कन्भर्ट गरेर नीति अनुसार चल्नुपर्ने हुन्छ। बजेट दिनेले बजेट दिनु पर्यो, कार्यक्रम बनाउनेले कार्यक्रम बनाउनु पर्यो, स्वीकृत गर्ने स्वीकृत गर्नु पर्यो, लन्च गर्ने लन्च गर्नु पर्यो। त्यस कारणले अहिले यो आकस्मिक रूपमा आएको निर्वाचन भएको र आकस्मिक रूपमा आएको निर्वाचनलाई ह्यान्डल गर्नुपर्ने भएको हुनाले यो समय थोरै भएको। तर अब अहिले हामीले आज पनि यो मतदाता शिक्षा सम्बन्धी पत्रकारहरूलाई तालिम दिने, एमटोटको ट्रेनिङ दिने कार्यक्रम छ, त्यो गरिरहेछौँ। र एमटोटबाट फेरि प्रदेशका पत्रकारहरूलाई पनि हामीले ट्रेनिङ दिँदैछौँ। फेरि पत्रकार उहाँहरू पनि फेरि पत्रकारलाई पनि उहाँहरूले एमटोट दिनुहुन्छ र आफूहरूले गाउँ गाउँमा पठाउनुहुन्छ। त्यस कारणले दुर्गमदेखि ल्याएर सुगमसम्मका पत्रकारदेखि ल्याएर अरू स्वयंसेवकहरू यी सबै चाहिँ गाउँ गाउँमा गएर यो प्रचार प्रसार कार्यलाई अगाडि बढाउनुहुन्छ मतदाता शिक्षा सम्बन्धी।
मतदाता शिक्षामा देखिएका मुख्य चुनौतीहरू के के छन्? मतदाता शिक्षाका लागि यहाँहरूले छुट्याएको बजेटमा अधिकतम प्रभाव पार्न आयोगले के कस्तो खालको रणनीति अपनाएको छ?
होइन, अहिले त हामीले एकदमै नियमित रूपमा काम गरेका छौँ, अहिले त त्यस्तो बाधा छैन। मात्रै कुरा के हो भने त्यहाँले भने जस्तै यदि भोलि सदर मतभन्दा बदर मत बढी हुन्छ कि भन्ने एउटा चिन्ताको विषय र चासोको विषय त्यो हो। कसरी चाहिँ नि सदर मत बढाउने र कसरी बदर मत न्यूनीकरण गर्ने भन्ने विषय छ। तर त्यसका लागि पनि अब हामीले अझ थप रूपमा चाहिँ हाम्रा मिडियाहरू, हाम्रा चाहिँ नि स्वयंसेवकहरूलाई थप सक्रिय हुन हामीले चाहिँ प्रेरित गर्नेछौँ र निर्देशन गर्नेछौँ। त्यसै अनुसार उहाँहरू लाग्नुहुनेछ। अब अहिले त चाहिँ हामी नियमित प्रक्रियामा गएका छौँ, त्यस्तो बाधा अडचन पनि छैन र खासै चुनौती पनि हामीले देखेका छैनौँ।
जो युवा अब पहिलो पटक मतदान गर्दैछन्, यस्तै गरी अब वैदेशिक रोजगारीबाट फर्केका मतदाताहरू पनि छन्, यस्ता मतदातालाई लक्षित गरेर आयोगको विशेष कार्यक्रम अहिले छन् कि छैनन्, के छ?
होइन, उहाँहरूलाई लक्षित गरेर, मतदाता युवाहरूलाई लक्षित गरेर आयोगले छलफलका कार्यक्रमहरू राख्ने र सम्बन्धित जिल्लाहरूमा उहाँहरूसँग अन्तर्क्रिया गर्ने, जिल्ला निर्वाचन कार्यालयले अन्तर्क्रिया गर्ने उहाँहरूसँग अनि उहाँहरूलाई समावेश गर्ने र एउटा समूह समूहमा, एउटा वडाको समूह समूहमा जम्मा गरेर उहाँहरूलाई चाहिँ मतदाता शिक्षाका बारेमा, मतदानका बारेमा र निर्वाचनका बारेमा हामीले शिक्षित गराउने र त्यसको सेन्सिटाइज गर्ने कार्यक्रमहरू छन्।
अहिलेको निर्वाचन अगाडि देखिएको एउटा चुनौती छ यो सामाजिक सञ्जाल मार्फत फैलिएका गलत सूचना र अफवाह। अब यस्ता अफवाह र गलत सूचना रोक्न आयोगले के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ?
होइन, अहिलेसम्म हामीलाई ठिकै छ। हामीले 4 गतेदेखि प्रचार प्रसारको पनि ओपन हुन्छ, अहिलेसम्म ओपन छैन, क्लोज जो छ क्लोजभित्र पनि हामीलाई केही गुनासाहरू आचार संहिता उल्लङ्घन भएको भन्ने विषय आएका हुन्। तर अब त्यो यसलाई अहिले हामीले सामान्यतया उहाँहरूसँग स्पष्टीकरण सोध्ने र कतिपय कुराहरूमा चाहिँ यो अब यसो नगर्नु भनेर चेतावनी दिने काम गरेका छौँ। कतिपय कन्टेन्टहरू डिलिट गर्ने कुरा गरिराखेका छौँ भने यो दूरसञ्चार प्राधिकरणलाई, प्रेस काउन्सिललाई लेखेर पठाउने, साइबर ब्युरोमा लेखेर पठाउने काम भइराखेको छ। तर अब यसलाई पनि उहाँहरूले नजरअन्दाज गरेर अगाडि बढ्नुभयो भने त्यति बेला चाहिँ त्यो निर्वाचन ऐन कसुर तथा सजाय ऐन भन्ने छ 2073 हो, त्यो निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार चाहिँ उहाँहरू कारवाहीको भागीदार हुनुहुन्छ र त्यसमा हामी प्रवेश गर्छौँ। आचार संहिताको व्यवस्था त छँदैछ, त्यो बाहेक निर्वाचन कसुर तथा सजाय ऐन अनि साइबर कानुन आकर्षित हुन्छन्, विद्युतीय कानुन आकर्षण हुन्छन्, त्यसअनुसार उहाँहरूले कारवाही अगाडि बढ्छ।
मतदाता शिक्षाको प्रभावकारिता मापन गर्न अब के कस्ता सूचकहरू तय गरिएका छन्? अघिल्लो निर्वाचनमा देखिएका मत बदर भएका मत घटाउन यसपटक के विशेष तयारी, आयोगको विशेष तयारी के छ?
होइन, अहिले हामीले बेलैमा चाहिँ प्रदेशतिर पठाएर नमुना मतदान नमुना मतपत्रहरू सुरुमै पठाएर र यसको माध्यमबाट हामीले जिल्ला निर्वाचन कार्यालयले गाउँ गाउँमा पुगेर सिकाउन सुरु गरिसकेको छ। अनि र जिल्ला निर्वाचन कार्यालयले विद्यालय तहमा गएर मतदान शिक्षाका बारेमा र मतदाताका बारेमा उहाँहरूले त्यसरी सिकाउन सुरु गर्नुभएको छ र कम्युनिटी बेसमा पनि यो मतदान प्रक्रिया र मतदाता शिक्षाको बारेमा चाहिँ सिकाइ सुरु भइसकेको छ। त्यस कारणले अहिले हामीले चाहिँ हाम्रो आफ्नो क्षमताले, हाम्रो जनशक्तिले भेटेसम्म चाहिँ यो मतदान प्रक्रियालाई, मतदाता शिक्षालाई प्रभावकारी बनाउने हिसाबमा अगाडि बढेका छौँ।
जस्तो एउटा प्रश्न, प्रत्येक निर्वाचनमा बदर मतको संख्या हामीले त्यति घटेको पाउँदैनौँ। हाम्रो जस्तो अब जनसङ्ख्या कम भएको देशमा लगभग अहिले 3400 बढी त उम्मेद्वार नै छन् होला।
हजुर,
उम्मेद्वार बढी हुँदा अलमल भएर मत बदर हुने सम्भावना कति हुन्छ? उम्मेद्वार कम बढीले असर पार्छ मत बदर हुनलाई?
होइन, उम्मेदवार कम बढीले हजुरले भने जस्तो तुलनात्मक रूपले असर गर्छ। हाम्रो एउटा त ग्रामीण भेग बढी छ र ग्रामीण भेगमा शिक्षित समुदाय पनि कम छ र आँखा देखिसकेपछि आँखा देख्ने मान्छेले निर्वाचनमा उसैले गएर मतदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले उहाँले गएर त्यो चिन्हमा छाप लाउँदाखेरि थोरै चिन्ह भयो भने त्यसलाई अलि सजिलो रूपमा छाप हान्न सक्ने र चिन्हहरू धेरै भएको लामो मतपत्र भयो भने अलमल्लिने कुरा हुन्छ। त्यस कारणले त्यो ठुलो मत, धेरै चिन्हसितको ठुलो मतपत्र र थोरै चिन्हसितको सानो मतपत्रले सदर र बदरलाई प्रभाव पार्छ। एउटा कुरा के छ भने त्यसका फेरि सङ्केतहरू, कतिपय सङ्केतहरू उस्तै उस्तै देखिने हुनाले पनि त्यसले पनि सदर र बदरलाई चाहिँ अर्थ राख्दछ कहिलेकाहीँ। किनभने एउटा चिन्हमा हानिसक्ने, मैले त यहाँ हान्नुपर्ने, यसमा पो हानेछु भनेर फेरि अर्का ठाउँ हान्ने र डबल चाहिँ तपाईँको छाप लाग्ने हुँदाखेरि पनि बदर भएको छन्। त्यस कारणले चिन्हहरू उस्तै उस्तै सिमिलर चिन्हहरू पर्दा र ठुलो मतपत्र हुँदा र त्यो चिन्हहरू धेरै हुँदाखेरि त त्यसले बदरलाई टेवा दिन्छ। तर अहिले त्यसलाई पनि न्यूनीकरण गर्ने गरेर हामीले कोसिस गरिरहेछौँ।
जस्तो अन्त्यमा अब मत दिने मतदाता र लिने उम्मेद्वार, यो राजनैतिक दलका वा स्वतन्त्र उम्मेद्वार जो दलहरूसँग दल मतदाता शिक्षामा उनीहरूले कसरी सहयोग गर्न सक्छन् दलहरूले र उम्मेद्वारले?
होइन, हामीले त यसो छ, मतदाता शिक्षाको सन्दर्भमा दलहरूलाई हामीले आयोगमै बोलाएर उहाँहरूसँग पर्याप्त छलफल गरेर त्यो स्टेक होल्डर तपाईँहरू पनि हो, हाम्रो जनशक्तिले र हामीले मात्रै त्यसलाई चाहिँ नि मतदाता शिक्षालाई प्रभावकारी बनाउन सक्दैनौँ। त्यस कारणले तपाईँहरूले पनि गर्नुपर्छ भनेर दलहरूलाई पनि हामीले बोलाएर उहाँहरूलाई पनि प्रशिक्षण गरेको अथवा अन्तर्क्रिया गरेको, उहाँहरूसँग पनि हाम्रो अरू अरू जति जति स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूसँग, नागरिक समाजसँग गरेको, निजी क्षेत्रसँग गरेको होइन। त्यस कारणले उहाँहरूलाई हामीले अकाउन्टेबल बनाउने हिसाबले हामीले यसअघि नै पटक पटक छलफल गरिसकेका छौँ र उहाँहरू त्यही अनुसार आफूले जित्ने हुनाले किनभने यो पहिलो हुने निर्वाचन प्रणाली भएको कारणले एक मत भए पनि बदर भएर आफूले हार्ने सम्भावना हुने हुँदाखेरि उहाँहरू चाहिँ त्यसमा बढी लागि पर्नु भएको छ अहिले।
मतदाता शिक्षामा एउटा मतदाताले कसरी सहयोग गर्न सक्छ मतदाता मतबदरबाट जोगाउनका लागि?
होइन, एउटा मतदाताले त धेरै सहयोग गर्न सक्छ, किनभने उसका हातमा एउटा उसित सिङ्गो परिवार हुन्छ, उसित सिङ्गो समुदाय हुन्छ। उसले उसको परिवारलाई, उसको समुदायलाई मत यसरी खसाउने हो भनेर सिकायो भने, यसरी खसाउनु पर्छ भनेर सिकायो भने, यसरी हान्यो भने बदर हुन्छ भन्यो भने त त्यसले सदर र बदरलाई ठुलो अर्थ राख्छ नि त। त्यस कारणले एउटा मतदाता सचेत छ भने र तपाईँको यो लोकतन्त्रमा उसले मतदानको मूल्य बुझेको छ र बुझाउन सक्यो भने यसले धेरै प्रभाव पार्छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यो हो नेपाली रेडियो नेटवर्क।